यदि तपाईँ नेपाली नागरिक भएर हाल विदेशमा बसोबास गर्दै हुनुहुन्छ र डिभीको इन्टरभ्यू पनि त्यहाँ नै दिने विचार गर्दै हुनुहुन्छ भने तपाईलाई यो सबै डकुमेन्ट्सहरू चाहिँ आवश्यक पर्छ। यसको ओरिजिनल र फोटोकपी यो सबै डकुमेन्ट्सहरू आवश्यक पर्छ र यसबाहेक थप हामीले ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो पुलिस क्लियरेन्स रिपोर्ट र मेडिकल एक्जामिनेसनको लागि मात्रै हो। त्यसको लागि चाहिँ म तपाईहरूलाई कन्सुलेटको वेबसाइटमै गएर कुन कन्सुलेटको लागि कुन कुन रिक्वायरमेन्ट्स हुन्छ भनेर एउटा उदाहरणसहित देखाउने छु है त। हामीले सबैभन्दा पहिले चाहिँ त्यसको लागि डिभी इन्टरभ्यू चेकलिस्ट टाइप गर्यौँ भने यहाँ हामीले प्रिपेयर फर the interview लेखेको देख्न सकिन्छ र हामीले यसलाई क्लिक गर्यौँ भने हामीलाई इन्टरभ्यूको लागि के के गर्नुपर्ने छ भन्ने कुराहरू यहाँ सबै लिस्ट गरिएको हुन्छ र सबै एम्बेसीको लागि चाहिँ फरक फरक इन्स्ट्रक्सन्स हुने भएकाले आफू कुन कन्ट्रीमा हुनुहुन्छ त्यहाँको एम्बेसी खोलेर, जस्तै यहाँ चाहिँ लिस्ट अफ युएस एम्बेसिजहरू छ, यसलाई क्लिक गर्नुभयो भने संसारभर रहेका सबै पनि युएसका कन्सुलेटहरू अथवा एम्बेसीहरूको लिस्ट यहाँ तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै यीमध्ये तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ त्यहाँको क्लिक गरेर, जस्तै यदि तपाईँ कतारमा अहिले हुँदै हुनुहुन्छ र कतारको दोहामा हजुरको इन्टरभ्यू दिँदै हुनुहुन्छ भने त्यहाँको लागि के के आवश्यकता पर्छ त भनेर हेर्नको लागि तपाईँले दोहा क्लिक गर्नुभयो भने यसरी दोहाको एम्बेसीको पेज खुल्नेछ र त्यसको लागि चाहिँ के के आवश्यकता पर्छ भन्ने कुरा यहाँ छ। सबैभन्दा पहिलो स्टेप भनेको मेडिकल इक्जाम कतारमा गर्नुहोला र मेडिकल इक्जाम कहाँ गर्ने, नेपालमा भएको भए त थाहा छ, सबैले भन्छन् पनि, तर अब त म विदेशमा छु, नेपाल गएर गर्न पनि पोसिबल छैन, मैले कहाँबाट मेडिकल गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने यो पेज भनेको चाहिँ तपाईँको लागि एकदमै बेस्ट सोल्युसन हो। यहाँ चाहिँ लिस्ट गरिएको हुन्छ कतारमा चाहिँ कहाँ गएर मेडिकल इक्जाम गर्ने भन्ने कुरा यहाँ लेखिएको छ, अप्रुभ क्लिनिक भनेर। र यदि तपाईँ दोहामा इन्टरभ्यू दिँदै हुनुहुन्छ भने दोहा क्लिनिक बाहेक अरू क्लिनिकबाट गरिएको मेडिकल इक्जाम चाहिँ युएस एम्बेसीले चाहिँ कन्सिडर गर्दैन। त्यही भएर दोहा क्लिनिकमै गएर तपाईँले चाहिँ आफ्नो मेडिकल इक्जाम गर्नुपर्ने हुन्छ र मेडिकल इक्जाम गर्न जाँदाखेरि चाहिँ तपाईँलाई के के आवश्यक पर्छ भनेर चाहिँ यहाँ लेखिएको छ। जस्तै भिजा इन्टरभ्यूको अपोइन्टमेन्ट लेटर, तपाईँको पासपोर्ट, दुईटा फोटोग्राफ, त्यस्तै इम्युनाइजेसनको रेकर्ड्सहरू यहाँ लिस्ट गरिएको छ। यो सबै कुराहरू चाहिँ मेडिकल गर्न जाँदा लिएर जानुपर्नेछ र मेडिकल गरिसकेपछि तपाईँलाई चाहिँ रिजल्ट्सहरू चाहिँ फिजिसियनले सिल्ड एन्भेलोपमा दिनुहुनेछ। एउटा एन्भेलोपमा त्यसलाई प्रोपरली सिल गरेर दिनुहुनेछ। त्यही सिल गरेको एन्भेलोपलाई चाहिँ ओपन नगरिकन आफ्नो भिजा इन्टरभ्यूमा लिएर जानुपर्नेछ। त्यस्तै त्यो चाहिँ सबैभन्दा हाम्रो क्वेसन नै मेडिकल कहाँ गर्ने र पुलिस क्लियरेन्स कसरी गर्ने भन्ने हुन्छ। मेडिकलको त कुरा भइ नै हाल्यो र अब अरू डकुमेन्ट्सहरू चाहिँ मैले अगाडि नै लिस्ट गरे अनुसार सबै त्यही 6 मन्थ्सको भ्यालिडिटी भएको पासपोर्ट, दुईटा फोटोग्राफ, 5 बाई 5 सिएमको कन्फर्मेसन पेज DS-260 फर्मको, ओरिजिनल बर्थ सर्टिफिकेट, त्यसको फोटोकपी, त्यसपछि मेडिकल इक्जामिनेसनको सिल्ड एन्भेलोप, अरू आफ्नो बच्चा बच्चीहरू हुनुहुन्छ भने उहाँहरूको बर्थ सर्टिफिकेट, यो सबै कुराहरू मैले पहिले नै मेन्सन गरिसकेको छु। र त्यसबाहेक अरू के चाहिन्छ डिभीको लागि भनेर स्क्रोल गर्दै जानुभयो भने यहाँ तल DV visa applicants additional information भनेर लेखिएको छ। यो चाहिँ माथि अरू सबै इन्फर्मेसन पछिको अरू एडिसनल के के चाहिन्छ भन्ने कुराहरू छ। यसमा चाहिँ त्यही इन्ट्रान्स स्ट्याटस चेक गरेको प्रिन्टेड इन्फर्मेसन भनेको त्यही हजुरको सेकेन्ड लेटर नै भइहाल्यो। त्यसपछि तपाईँको एडुकेसनल अथवा वर्क एक्सपिरियन्स, त्यसपछि तपाईँले चाहिँ डिभी एप्लिकेसन फी भनेर 330 चाहिँ पे गर्नुपर्ने हुन्छ र त्यो पेमेन्ट चाहिँ क्यासमा गर्नुपर्ने हुन्छ भन्ने कुराहरू लेखिएको छ। मेडिकल इक्जाम पछि अर्को हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको पुलिस क्लियरेन्स सर्टिफिकेट हो र त्यो थाहा पाउनको लागि हामीले जस्तै यहाँ सर्च गर्ने आइकन छ, त्यहाँ गएर तपाईँले पुलिस क्लियरेन्स लेखेर सर्च गर्नुभयो भने यसरी खुल्नेछ र तपाईँले सिभिल डकुमेन्ट्स, पुलिस क्लियरेन्स भनेको सिभिल डकुमेन्ट्सभित्र पर्छ र सिभिल डकुमेन्ट्समा क्लिक गर्नुभयो भने यहाँ हामीले देख्न सकिन्छ सिभिल डकुमेन्ट्स कसरी कलेक्ट गर्ने भन्ने कुराहरू। र हामीले चाहिँ कन्ट्री स्पेसिफिक गाइडलाइन्स, सबै कन्ट्रीहरूको चाहिँ फरक फरक सिभिल डकुमेन्ट्सहरू चाहिन्छ, त्यसैले हामीले कन्ट्री स्पेसिफिक गाइडलाइन्समा क्लिक गऱ्यौँ भने यहाँ हाम्रो कन्ट्री अनुसारको कुन कुन पुलिस क्लियरेन्स सर्टिफिकेटहरू चाहिँ युएस एम्बेसीले मान्छ भन्ने कुराहरू हामीले देख्न सक्छौँ। जस्तै यहाँ कन्ट्रीको लिस्टहरू छन्, हामीले हेर्न सकिन्छ। जस्तै हामीले पहिला कतारको हेरिरहेको थियौँ भने अब पनि फेरि क्यू टाइप गऱ्यौँ भने कतार आउनेछ र हामीले इक्जाम्पलको लागि कतार लियौँ। कतारमा चाहिँ हामीले कस्तो डकुमेन्ट्स चाहिँदो रहेछ भनेर हेर्नको लागि चाहिँ पुलिस, कोर्ट अथवा प्रिजन रेकर्ड्समा गएर क्लिक गर्ने। पुलिस सर्टिफिकेट लिनको लागि चाहिँ हामीले चाहिँ त्यहाँको रेसिडेन्ट्स हुनुहुन्छ भने हजुरले 10 कतारी रियाल तिर्नुपर्ने रहेछ। त्यस्तै त्यहाँको रेसिडेन्ट हुनु हुँदैन भने 10 US dollar तिर्नुपर्ने हुँदो रहेछ। कति फी लाग्छ भन्ने कुरा लेखेको छ। डकुमेन्टको नेम के हुन्छ, पुलिस क्लियरेन्स सर्टिफिकेट भनेर यहाँ सायद उर्दूमा लेखेको छ। त्यस्तै कुन अफिसले इस्यु गर्छ त्यो डकुमेन्ट भन्ने कुरा लेखिएको छ। स्पेसल सिल, त्यसमा कस्तो सिल लगाएको हुनुपर्नेछ, कस्तो कलरमा, कुन फर्मेटमा हुनुपर्छ भन्ने कुरा सबै यसरी लेखिएको छ यहाँ मेन्सन गरेको। र यही फर्मेटमा भएको डकुमेन्ट मात्रै युएस एम्बेसीले मान्छ, अरू यो बाहेकको अरू डकुमेन्ट्सहरू युएस एम्बेसीले मान्दैन। त्यही भएर यो कुराको चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै यो कतारको लागि भयो भने हजुरले अरू कन्ट्रीहरू पनि खोजेर चेक गर्न सक्नुहुनेछ। जस्तै हामीले नेपालको लागि हेऱ्यौँ भने नेपालको लागि पनि यहाँ खुल्नेछ। यसरी खोज्यो भने नेपालको लागि कुनै पनि फी तिर्नु पर्दैन। नेपाल पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिँ नेपाल पुलिस हेडक्वार्टरले इस्यु गर्छ। त्यो सर्टिफिकेट कस्तो हुन्छ भन्ने कुराहरू सबै कुराहरू यहाँ लेखिएको छ। प्रिजन रेकर्डको लागि के गर्नुपर्छ भन्ने कुराहरू सबै यसरी कन्ट्री स्पेसिफिक हुने भएकाले तपाईँ कुन कन्ट्रीमा बसोबास गर्दै हुनुहुन्छ र कुन कन्ट्रीबाट इन्टरभ्यू दिँदै हुनुहुन्छ त्यो कन्ट्रीको चाहिँ राम्रोसँग चेक गरेर जुन डकुमेन्ट्स चाहिने हो त्यही डकुमेन्ट्स चाहिँ प्रिपेयर गर्नुहोला। I hope यस भिडियोबाट तपाईँले केही न केही नयाँ कुरा सिक्नुभयो होला। सामान्यतः नेपालमै बसेर नेपालमै इन्टरभ्यू दिँदै हुनुहुन्छ भने तपाईँहरूले धेरै नै भिडियोहरू पाउन सक्नुहुनेछ, तर नेपाली नागरिक हुनुहुन्छ र नेपाल बाहेक अन्य देशमा बसोबास गर्दै हुनुहुन्छ भने केही पनि इन्फर्मेसनहरू पाउन अलिक गाह्रो भएकाले हामीले यो भिडियो लिएर आएका हौँ। आशा छ हजुरहरूलाई केही जानकारी मिल्यो होला। र अब आउने अर्को भिडियोमा हामीले पुलिस क्लियरेन्स सर्टिफिकेट कसरी अप्लाई गर्ने र कसरी पाउने भन्ने कुराहरू सिकाउनेछौँ। कृपया यस्तै जानकारी पाइराख्नको लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।